पानी चिसो राम्रो छ अङ्कल।
चिसो रहेछ पानी।
चिसो छैन।
भने जस्तै हुम्लाको चुली नाखैमा फुली के गर्नु मायाले। बिचरा केटो थाकेर चाहिँ बसिरहेछ, थकै लागेको छ।
लास्टै
ब्याग कतिको गरु छ त?
छ 15-20 केजी।
हो, मेरो ब्यागभन्दा त गरु छैन है तेरो।
छ।
हो, कति टाइम लाग्ला यहाँबाट उता खोला पुग्नुलाई?
अब 10-15 मिनट लाग्छ होला।
10-15 मिनट लाग्छ होइन? जाऊँ त बिस्तारै बिस्तारै है।
गएन होइन।
अझै टपको डाँडा छ भने टपको डाँडामा जान्छु। त्यो डाँडा भनेको फर्स्ट गन्तव्य हो, तोक्रो डाँडा। अब थाहा छैन त्यो गोरु माथि रलिङ लगेको छन् रे, रलिङबाट त्यहाँ ल्याएको छ कि रलिङमै छन्। यदि त्यहाँ ल्यायो गन्तव्य भनेको त्यो डाँडा हो। यदि त्यो डाँडामा गोरु सारेर ल्याएका छैनन् भने हाम्रो अन्तिम हो रलिङ गुम्बामा। हामी रलिङ गुम्बा पनि घुम्ने प्रयास गर्नेछौँ यदि गोरु त्यो डाँडामा छैनन् भने मात्रै।
झार्छु नि ल।
तिमीलाई देखेर हिमालय हाँसेको, तिम्रो गीत सुनेर मुनाले नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। के हो त बाबु? यो अन गऱ्यो भने हो। अर्को राजा मङ्गल यार भोक लागेर बहुत गाह्रो भयो गाइजहरू। बिहान 7 बजे आयो, अहिलेसम्म गन्तव्यमा पुगेको छैनौँ होइन।
12 बजी नआँटेको।
अहिले अब यहाँबाट जस्तै छिटो हिँड्यो भने चाहिँ 15 मिनट, नत्र समथिङ आधी घन्टा लाग्छ होला हामीलाई त है।
आधा
कति बज्यो?
12
ओ सेट, 12 बजिसकेको छ यार। हामी चाहिँ कति आयौँ? बिहान 7 बजे आयौँ, 12 बजे,
5 घन्टा।
बाबा 5 घन्टा लाग्यो यार। यस्तो जवानी उमेर पनि 5 घन्टा लगाउनु भनेको हामीलाई लगभग गाह्रो यार जिन्दगी छ्या। अहिले चाहिँ हामीहरू आएको ठाउँ चाहिँ उफ्तु तल त्यो ठुलो गाउँ हो, यो गाउँ हो हामी आएको गाउँ चाहिँ। तपाईँलाई अलि त्यो गाउँबाट आएको हो। अब त जाऊँ, अब जाऊँ, अगाडि बढौँ। पुग्न लाग्यौँ। अब बाछाहरू चाहिँ रहेछन्, अलिक घाँस चाहिँ राम्रोसँग रहेनछ। बाछाहरू चाहिँ एकदम फुर्तिलो चाहिँ छन् है। ल ल, हेलो हेलो, नमस्ते झोरले आफू छुला खेला चाहिँ नेहा हो। अहिले चाहिँ हामी हाम्रो पहिलो देवनको भ्लगमा चाहिँ अहिले हामी चाहिँ तल्लो झर्नेमा पुगेका छौँ। अब यहाँभन्दा माथि लगभग हामीले हिँड्नुपर्छ होला। अब यहाँभन्दा उता हामी उता वासमा पनि जान्छौँ, केही घोडासोडा भए अलिकति लग्नु पर्ला सोचिरहेको छु। घोडा छ कि छैन हामीलाई थाहा छैन, त्यही पनि अहिले हामी चाहिँ तल्लो झर्ने पुगिरहेको छौँ। एकदम ब्युटिफुल छ होइन, भ्यू राम्रो छ, जे होस् मौसमले पनि एकदमै साथ दिएछ होइन।
यो अहिले चाहिँ हामी रलिङ जान लाग्छौँ होइन, अहिले हामी रलिङ जान लाग्छौँ। हामी पहिलो दिन आज हामी घरबाट आएर चाहिँ लगभग 5 घन्टा लागेर हामी यहाँ पुगिसक्यौँ। अब कस्तो भइरहेको छ यहाँभन्दा माथि कस्तो होला, के छ के छ अनुभव?
यहाँसम्म पुग्दा राम्रै भयो होइन, हिँडेर आयौँ, धेरै रमाइलो भयो। यहाँभन्दा नि माथि जाँदा अझै रमाइलो हुनेछ क्या भन्ने मेरो सोचाइमा भावनामा छ।
जस खुसी लागिरहेछ, मौसमले पनि साथ दिइरहेछ है, सबैभन्दा मौसमले साथ दिइरहेछ।
जस खुसी लाग्छ एकदमै, मौसमले साथ दिइरहेको छ एकदमै,
त्यही हो, अहिलेसम्म पानी सानी
हरियाली पनि एकदमै होइन। लगभग हाम्रो यात्रा चाहिँ
के भने अन the spot चाहिँ आयो रलिङतिर आइलो भयो, नत्र हाम्रो अलिक ग्रुपिङमा हामीहरू आउने भन्ने हो। ठिकै छ, केही छैन। यहाँ अब दर्शकहरूलाई यो हाम्रो जुन युट्युब हेरेर बस्नुहुने, टिकटक हेरेर बस्नुहुने होइन, फेसबुक रिल्स हेरेर बस्नुहुने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो दर्शकलाई के भन्न चाहन्छु भनेपछि यहाँको ठाउँ होइन एकदमै रमाइलो सुन्दर मन लाग्ने ठाउँ होइन। अब हिँडे पनि नहिँडे जस्तो के त्यस्तो ठाउँ, जस्तै यहाँका हेर्नु न धुपी अन्त चिमालो होइन एकदमै बास्ना हुने के, अब
चिमालो बास्ना आउने अगरबत्तीको त्यो ठ्याक्कै त्यो मेल खान्छ, एकदम बास्ना। हामीले पनि अहिले भोलि लग्छौँ होला, त्यस खुसी लागिरहेछ,
लगभग यहीँ बसौँ जस्तो के, घरै नजाने जस्तो के फिल भइरहेछ।
फिल भइरहेको छ। ठिकै छ, हामी बाँकी कुरा गर्दै गर्छौँ। अहिलेको लागि हामी चाहिँ पानी खोला पुग्यौँ। अब को घोडा लिन्छ अरे?
फेरि घोडो लिने।
ए रातो घोडो
होइन।
अहिले हामी चाहिँ 5 घन्टापछि यो रलिङको चढौँ पुगिसकेका छौँ। ऊ त्यहाँ देखाएको त वास गरेर त्यहाँ छ। अनि अब हामी यहाँ जाउँ एकछिन, यता एकछिन हामी जाँदैछौँ त्यहाँ। के भन्छ यो चाहिँ रलिङ जानको लागि हामी घोडा छुम्न सकेनौँ होइन। यो घोडा चाहिँ एकदम ल, यो डन्डी चाहिँ कसले ढालेछ? ए हिरा, त्यो ओर्लेर डन्डी उभाइदिए त।
अहिले
यो डन्डीको जन्तुले चाहिँ ढालेर है यस्तो उभ्याउँछौँ। ढालेको यो के भन्छ यसलाई, नेजा, योलाई हामीले पुनः हटाइसकेका छौँ। अब हाम्रो यात्रा हुन्छ रलिङ गुम्बाको। अब हामी रलिङ गुम्बा जाँदैछौँ। रलिङ गुम्बा। हेलो हेलो एभ्रिवान गाइस, हामी चाहिँ अहिले घोडामै वास्तवमा रलिङ यात्रा हुँदैछ है गाइजहरू। घुम्ट्यालो हो त, अघि मैले गाडीलाई खिस्क्यो। जाँदैछु टाढा टाढा नभइदेऊ तिमी।
खुट्टो मजा क्या
को खुब मजा आउने छ। रलिङ बौद्ध र हिन्दूको महान पर्व मनाइने ठाउँ। यो चाहिँ महिना कहिले कहिले असार महिनामा मानिने गरिन्छ। हामी चाहिँ घोडा ल्याएका छौँ। हामी त यस्तै हो नि, जहिले नि यस्तै हो नि। हामी चाहिँ एक फन्को यसो घुमेर चाहिँ यता अगाडि आउँछौँ होला सायद, अहिले यत्तिकै जाँदैनौँ होइन। यहाँ चाहिँ थोरै थोरैको चाहिँ बस्छन् जस्तो छ, तर मान्छेहरू त कोही छैन यता।
पुरा प्राकृतिक। 5 घन्टाको लामो यात्रापछि हामी रलिङ्ग गुम्बा पुग्यौँ। त्यसपछि हामी दर्शन गर्ने भनेका थियौँ, संजोगवश दर्शन गर्न सकेनौँ। रलिङ्ग गुम्बामा कुर्ने मान्छे रहेनछन्, त्यसैले हामी निराशजनक फर्किने निर्णय गऱ्यौँ। यहाँ देख्न सक्नुहुन्छ रलिङ्ग गुम्बाको मुख्यद्वारमा चाबी लगाएर बन्द गरिएको। हामी चाहिँ रलिङबाट तल झरिसकेका छौँ है। जे मन लाग्छ त्यही बोल्ने एकछिन एकछिन बोल्नु, राम्रोसँग बोल के।
म घोडामा चढिरहेको थिएँ। खै।
म घोडाबाट म तल झरेँ, तलतिर जाँदाखेरि फेरि हामी घोडामै फर्क्यौँ। तर अफिलले मलाई झराएर आफू एक्लै चढ्यो। यति मजा लाग्यो, यति मजा लाग्यो कि आफूले चाहिँ घोडा कुदायो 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 होइन, रलिङको चढमा पुग्यो, यति इन्जोय लाग्यो।
तिमी अस्ति रलिङ गयौ?
त्यसले चाहिँ चढेर इन्जोय लाग्यो, मैले चाहिँ हेरेर चाहिँ इन्जोय लाग्यो क्या। फेरि त्यसले घोडा उतापट्टि लग्यो, मैले यता ल्याएँ भने होइन, ल्याए भन्दाखेरि अनि घोडा चाहिँ रोकाएँ, रोकाउँदाखेरि मैले पनि चढेँ। ल मैले पनि यता साइडतिर लगाऊँ भनेर लगेँ, घोडा दौड्दा दौड्दा धन्नै त म खसेको थिएँ। अनि त्यसपछि फेरि घोडा दौड्यो अनि आफ्नो कन्ट्रोलमा आयो। त्यसपछि मैले घोडा फेरि रिटर्न गरेर ल्याएँ। रिटर्न गरेर ल्याउँदाखेरि यति मजा भयो कि यति मजा भयो, वा स्वर्ग जस्तो अनुभव भयो मलाई। त्यसैले मैले घोडालाई रोकेँ। फेरि म तलपट्टि बिस्तारै हिँडेर आएँ। हिँडेर आउँदाखेरि उसले चाहिँ भिडियो बनाएको थियो। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। हामी चाहिँ अहिले यो रलिङ्ग गुम्बाको तल्लो झर्नेमा आइपुगेका छौँ। हाम्रो लगभग 2 दिनको भ्रमणपछि चाहिँ हामी अहिले चाहिँ घर फर्किने क्रममा चाहिँ अहिले तल्लो झर्नेमा बसिरहेछौँ। एकदम सुन्दरताको खानी होइन, बहुआयामिक पर्यटक धार्मिक मेला लाग्ने ठाउँ हो यहाँ चाहिँ। यहाँबाट करिब 15 मिनट हिँडेर चाहिँ माथि बिहारमा पुगिन्छ होइन। यहाँ चाहिँ बौद्ध तथा हिन्दूहरूको महान महान पर्व रलिङ मेला लागिन्छ। यो चाहिँ जेठ असारतिर, कहिले कुन वर्ष जेठमा लाग्छ त कुन वर्ष असारमा लाग्छ। यो चाहिँ एकदम एकदम धार्मिकहरूको बौद्ध धर्म अवलम्बीहरूको चाहिँ यहाँ चाहिँ एकदम भिड हुने गर्छ। त्यसैले अहिले वर्ष चाहिँ घोडा वर्ष भएकोले, घोडा वर्ष 12 वर्षमा एकचोटि आउने हो घोडा वर्ष। एकदम बहुतै भिड थियो लामो। दुःखको कुरा चाहिँ यहाँ चाहिँ बन्द रहेछ। जे होस् हामीले सोचे जस्तो हुन सकेन। हामीले भित्र अलिकति आफ्नो मनको कुरा केही माग्ने चासो राखेका थियौँ, तर भएन, बन्द रहेछ। ठिकै छ, केही छैन। अब त्यो खुसी लाग्यो। हामीले त्यहाँदेखि हाम्रो घरदेखि यहाँसम्म आउनु भनेको हाम्रो लागि सौभाग्यको कुरा। हाम्रो घरबाट 5 घन्टा लगाएर आएका हौँ हामी। हिजो 7 बजे आएका हौँ, 12 बजे पुग्यौँ। अहिले चाहिँ 1 बजेर 15 मिनट भइसकेको छ। हामी चाहिँ अब घर फर्किने।